नमस्ते। आज चाहिँ हाम्रो उर्मिलालाई चाहिँ एचडियुबाट चाहिँ आइसियुबाट चाहिँ एचडियु सार्ने प्लान छ। अनि यो उर्मिलाको चाहिँ अहिलेको त्यो हेल्थ प्रोग्रेस भनेको चाहिँ एकदमै अचम्मको साथमा चाहिँ होइन, एकदमै राम्रो गुड प्रोग्रेस भइरह भन्नुहुन्छ डक्टरले होइन। नत्र भने यस्तो कन्डिसनमा पुगिसकेको मान्छेलाई चाहिँ फेरि अलि रिकभर हुन चाहिँ अलिक टाइमै लाग्नुपर्ने हुने सट्टामा चाहिँ उर्मिलाको चाहिँ अलिकति चाँडो नै रिकभर भयो क्या। फेरि त्यहाँनिर कस्तो भने यो अहिले जुन उसमा बसिरहेको उर्मिला आइसियुमा होइन, त्यहाँ चाहिँ अरू कोही मान्छे पनि छिर्न पाएन क्या। मेरो बुढीलाई चाहिँ झन् म नभएपछि झन् त्यत्तिकै बिरामी हुन्छ होइन। अनि उसले थाहा पायो, अनि एचडियुमा सार्यो भने चाहिँ एटलिस्ट म त्यहाँ छेउमा बस्नु पाउँछ भन्ने थाहा छ उसलाई होइन। त्यही भएर तँ बिसो भइस् भने चाहिँ तँलाई अनि एचडियुमा सार्ने प्लान भएको छ भनेको। अनि उर्मिलाले चाहिँ अलिक मजाले सास फेर्न थाली होइन, अलिकति राम्रो भयो भनौँ न एक हिसाबमा होइन। अनि उसलाई चाहिँ अलिकति राम्रो भएको भएर चाहिँ अब हामीले यहाँ एचडियुमा सार्ने प्लान छ। डकुमेन्टहरू सबै लगभग अलमोस्ट रेडी भइसक्यो। अब सायद अब हामी अबको आधी घन्टा एक घन्टाभित्र चाहिँ हामी एचडियुमा सारिसक्छौँ उर्मिलालाई। अनि यो एचडियुमा सारियो भने चाहिँ जे होस् उर्मिला र म सँगसँगै बस्न पाउँछ भनौँ न। उर्मिलाको छेउमा चाहिँ एउटा मेच राखिदिएको हुन्छ, त्यहाँभित्र नै क्यामेरा त युज गर्न पाइन्न है। जे होस् त्यो मेचको छेउमा चाहिँ म बसेर आनन्दले गफ गर्न पाएँ उसँग भनौँ न। त्यो सामानहरू यहाँ छ, यहाँबाट चाहिँ अब हाम्रो चाहिँ यो दुई फ्लोर तल लगेर चाहिँ सामान लिएर जान्छु म। यहाँभित्र त अब भिडियो खिच्न पाउँदैन नि त, त्यही भएर मैले अलिअलि लुकेर चाहिँ भिडियो खिचेको हो होइन। अब यो बेड नम्बर 29 को हो, उर्मिलाको लागि चाहिँ यही बेड हो होइन। अब यति राम्रोसित रिकभर भएको छ होइन, त्यही भएर चाहिँ अब उसलाई अब सायद अझै अलिकति राम्रो भयो भने होइन, योभन्दा नि हामी चाहिँ अब फेरि अझै नर्मल बेडमा चाहिँ सार्छु भनेर भन्दै हुनुहुन्छ होइन। अब सायद भरे भोलिसम्ममा चाहिँ मलाई उर्मिलालाई चाहिँ अझै राम्रो हुन्छ जस्तो लागिरह पनि राखेको छ होइन। अनि अलिकति हिजो अस्तिको तुलनामा चाहिँ अलिकति बोल्ने अनि मान्छे पनि अलिकति फ्रेस फ्रेस भइरहेको छ हुन त होइन। अब भित्रभित्र गाह्रो हुने अब प्रब्लम त छँदैछ है, तर केही हदसम्म सुधार चाहिँ भएको हो है। आइपुगेको छ होइन। खानामा यो भात भइहाल्यो, दाल, यो आलु र गेडा, अनि खै के हो समथिङ, अनि काँक्रोको अचार आइपुगेको रहेछ। मैले उर्मिलालाई थोरै खाना चाहिँ उता खुवाइदिइसकेँ। अनि हाम्रो चाहिँ यो अहिले चाहिँ यो फ्लोरमा हो होइन। अस्ति उयो माथि थियो, यहाँनिर थियो हामी अस्ति बस्ने। अहिले चाहिँ यो अनि यहाँ यो फ्लोरमा हो अहिले हामी बस्ने चाहिँ। यहाँनिर हाम्रो बिरामीहरू कुरुवाहरूलाई चाहिँ सुत्ने ठाउँ यही हो होइन। यहीँ हो ल, कुरुवाहरूलाई सुत्ने ठाउँ यही हो। मेरो बेड चाहिँ यही हो। मेरो बुढीलाई चाहिँ थोरै चिया खान मन लाग्यो अरे, त्यही भएर यहाँ चिया बनाइदिएको छु। यहाँ तल आएपछि अब जे होस् यहाँ तल भएपछि चाहिँ अब म जे होस् टाइम टाइममा ऊ भाटामा जान पाउँछु। जे होस् त्यहीँ छेउमा मेच पनि छ, त्यहाँ बसेर गफ गर्न पनि पाइयो होइन। गफ गर्न पनि पाइयो, उसँग त्यहीँ बस्न पाइयो जे होस्। अब यो चिया चाहिँ अब लगभग रेडी हुन आँट्यो। अब उसले चाहिँ ब्ल्याक टी खान थालेछ आजकल अलिकति होइन। अब यही ब्ल्याक टी खुवाइदिन्छु। ब्ल्याक टीसँग खाजा खान्छस् भने खाजा खान्न भन्न थालिन्, त्यही भएर अब यही ब्ल्याक टी अलिकति चाहिँ खुवाइदिन्छु म जे होस्।
ल सिस्टरहरूले करायो भने त मारिदिन्छ नि।
ल बुढी, ल ओइ बुढी, निदाइ जस्तो बुढी त सुतोस् अब के बोलाउनु धेरै होइन निदाएर मान्छेलाई।
साउन्ड अलिक सानो बनाउनु मोबाइलको। इयरफोन लाउनु त, इयरफोन। इयरफोन लाउनु न, उनीहरूलाई डिस्टर्ब होला नि त।
डिस्टर्ब हुन्छ नि यहाँ बिरामीलाई।
अँ, बिरामी।
यसो अलिकति हेर यता।
अलिकति रहेछ अझै।
चाहिँ अक्सिजन लेभल पनि एकदमै एकदमै ठाउँमा छ होइन। अब त्यो मेसिन पनि खासै उ गर्नु पर्दैन होइन। त्यही भएर मैले डक्टरलाई चाहिँ अब राम्रो भइसक्यो यतिकै होइन, अब धेरै खर्च गरेर पनि के गर्ने, यो एचडीमा राखेको फेरि महँगो छ क्या यहाँको प्राइस होइन। त्यही भएर मैले चाहिँ सकेसम्म जेनरल वार्डमै सारौँ न भनेर डक्टरलाई चाहिँ मैले चाहिँ उ गरेको छु, के गरेको छु रे, के भन्छ यसलाई, रिक्वेस्ट गरेको छु होइन। अनि डक्टरले ल हुन्छ मिल्यो भने अलिकति स्टेबल भयो भरेसम्म हेरौँ, भयो भने अब आज त चान्स छैन होइन, अब भोलि चाहिँ भयो भने अब आज त यति बेला भइसक्यो, भोलि चाहिँ बेड खाली भएको टाइम पऱ्यो भने चाहिँ हामी सारिदिन्छौँ, सिफ्ट गरिदिन्छौँ। बिरामी चाहिँ धेरै प्रोग्रेस गरे अहिले भन्दै हुनुहुन्छ होइन। अब राम्रो भए अनुसारको चाहिँ किन बेकार होइन, खर्च गरेर यहाँ राखिरहनु होइन। अब भयो भने जेनरल वार्डमै सार्छौँ हामी, हेरौँ अब के हुन्छ भरे भोलिसम्म। यो चाहिँ उर्मिलालाई कफी ल्याइदिएँ मैले, कफी खान्छु भनेर भन्दै थिएँ होइन, त्यही भएर चाहिँ ल्याइदिएको। यहाँभित्रलाई भित्र त खासै अब भिडियो सिडियोहरू खिच्न ओर्न त पाइँदैन होइन, त्यही पनि म सर भित्र छिराउँछु एकचोटि। बुढी कफी खाने होइन? ठिक छ
चिनी छैन एउटा।
हो र, चिनी ल्याइदिउँ?
सुगर ल्याएन तिमीले?
ल्याएन, बिर्सेछ, ल्याइदिइहाल्छु। यहीँबाट मैले चाहिँ उ ल्याइदिएको। यो क्यान्टिन चाहिँ जे होस् अहिले चाहिँ अलिकति हेर्न लायकको मध्ये क्यान्टिनमा पर्छ होइन। यसको ड्याडिज क्याबी उता रुपटपको चाहिँ मिठै छ जे होस्, त्यहाँको चाहिँ अझै भनौँ न। ए चिनी चाहिँ यहाँ राखेको रहेछ। अब माथि यसै नि अघि पछि पनि चाहिहाल्छ होइन, त्यही भएर अब दुई चारवटा लिएरै जानु पऱ्यो, किनभने म बिर्सिरहेको हुन्छु कतिखेर के गरेर कुदिरहेको हुन्छ होइन। दुई चारवटा लगायो भने त स्टक अब त्यहाँ काम लाग्यो नि त अघि पछि लाग्यो। कति बज्यो? 7 बजे छ होइन। भित्र चाहिँ हामीलाई चाहिँ त्यहाँ चाहिँ बस्न चाहिँ दिन्छ, रातभरि कुरेर बस्न चाहिँ पाइयो होइन। त्यहाँभित्र सुत्न त पाइएन। अब फेरि हाम्रो त अब म एकजना मात्र पऱ्यो नि त कुरो होइन, त्यही भएर म चाहिँ यहीँ बाहिरै सुत्छु होइन। उर्मिलालाई के पऱ्यो भने उसले मलाई बोलाइहाल्छ है भन्दै आजको म भिडियो चाहिँ यहीँ सिद्धाउँछु। अब स्लिपिङ टाइम हुन आँट्यो, तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला है।